अहिले हामी छौँ नारायणी नदी किनार र नारायणी नदी किनार अहिले यस्तो रमाइलो छ कि अब यहाँ चाहिँ यो जुन यो पहिला अब यस्तो सुनसान हुने ठाउँमा अहिले यस्तो खानाका स्टलहरू प्रशस्तै भेट्न पाइन्छ र यसले धेरैको रोजीरोटीको अवसरको सिर्जना गरिदिएको छ। अब पहिला पहिला अब सामान्य रूपमा नारायणी किनार भनेर जुन चाहिँ तरिकाले हेरिन्थ्यो भने अब अहिले यसले चाहिँ आन्तरिक पर्यटन सँगसँगै बाह्य पर्यटकहरूलाई पनि त्यत्तिकै आकर्षण गर्न सफल भएको छ। धेरैजसो कार्यक्रमहरू नारायणी किनारमै हुने गर्छ चितवनको। र हामी देख्न सक्छौँ पारिपट्टि मौलाकालीका मन्दिर पनि एकदमै मजासँग झिलिमिली भएर बसिसक्नु भएको छ। र यस्तो खालको रमाइलो माहौल चाहिँ साँझको बेलामा नारायणी किनारमा हुने गर्छ। आउनुहोस् तपाईँहरू पनि रमाइलो गर्नको लागि, एकछिन भए पनि आफ्नो मनलाई शान्त पार्नको लागि।